Sponsored by.
हामीसँग आज बेलायतको क्यान्टबरी युनिभर्सिटीबाट अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ मास्टर डिग्री लिनुभएका बहुआयामिक व्यक्तित्वका धनी पनि हुनुहुन्छ र एनआरएनको अन्तर्राष्ट्रिय समन्वय समिति जुन छ त्यसको उपाध्यक्ष समेत रहनुभएका विश्वसदीप तिगेला आज मसँग हुनुहुन्छ। एकदमै हार्दिक स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
अब सर, यो जेनजी विद्रोहलाई सबैभन्दा सुरुमा त अब हामी नेपालमा हुने, नेपालभित्रै यो नेपालको सरहदभित्र रहेका हामीहरूले आफ्नो हिसाबले यसको विश्लेषण गरिराखेका छौँ। बाहिरबाट प्रवासमा रहेका नेपालीहरूले चाहिँ यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँहरूको आँखाबाट यो विद्रोह?
सबैभन्दा पहिलो नम्बर कुरा चाहिँ एकदमै युवाहरू, हाम्रा नानी छोराहरू, छोरीहरू जसरी दिवंगत हुनुभयो, शहीद हुनुभयो होइन, उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। हामीले बाहिरबाट हेर्दाखेरि नेपालमा चाहिँ तिनवटा सिन्डिकेट मात्रै थियो। तपाईँ कुनै पनि काम गर्नको निम्ति कि कङ्ग्रेस सिन्डिकेट हुनुपर्थ्यो, कि एमाले सिन्डिकेट हुनुपर्थ्यो, कि माओवादी सिन्डिकेट हुनुपर्थ्यो होइन। यसलाई चाहिँ कतिपयले दलीय तन्त्र पनि भने होइन। जे गर्नको लागि पनि, इभन तपाईँ बाँच्नको लागि पनि दलमै हुनुपर्छ भन्ने जस्तो खालको एउटा झन्डै झन्डै एउटा भ्रम आइरहेको थियो। त्यसलाई चिर्न सफल भएको छ यो जेन जी आन्दोलनले।
दलहरूको दबदबालाई चाहिँ ध्वस्त बनायो, अर्थात् भनौँ न त्यसलाई चाहिँ तोड्यो भन्ने।
दलहरूको यो विकृति र दबदबा चाहिँ यो जसरी भए पनि साइजमा आउनु पर्थ्यो, यसले कुनै पनि सबक सिक्नै पर्थ्यो। त्यो चाहिँ सबक दिने काम चाहिँ यसले गरेको छ होइन। त्यति मात्रै होइन, यङ जेनेरेसनबाट राष्ट्र, राष्ट्रियता र सिङ्गो पोलिटिक्समा उहाँहरूको चासो र भूमिका जुन खोजेर आउनुभयो नि, त्यो चाहिँ उत्साहजनक छ।